जान्दा छ तराईका मित्रहरू।
अनि यस्तोमा धुन हुन्छ। म कहिलेकाहीँ बच्चाको बेला यता सुन्नु,
योभन्दा अगाडि नै हामी चाहिँ आएको थियौँ। आउन चाहिँ अझै पनि आकर्षक देख्न सक्नुहुन्छ यहाँ बवाल जालपाट।
टिपिकल ढुङ्गामा लेखिएको छ सुनाखरी। सायद यहाँ कहाँ छ बोट होला। 10 करोडको माल लगाउनु भएको छ उहाँले होइन।
स्वागत छ मलाई।
यो 10 करोड ट्रेल सेन्टरमा त कुद्नु पऱ्यो नि त। यो कुद्यो कुद्यो कुद्यो। आमामा। हेलो एभ्रिबडी, सबैजनालाई सेवा नमस्कार। म पुमा रकोङ भ्लग्सबाट तपाईँलाई स्वागत छ। आज हामी फेरि कुन ठाउँमा छौँ त भन्दाखेरि हुर्लुङको भन्ज्याङमा छौँ। हाम्रो यात्रा चाहिँ दिक्तेलबाट जाल्पासम्मको। तपाईँले मौसम देखिराख्नु भएको छ, एकदमै दामी। हामी कहाँ छौँ त भन्दाखेरि हुर्लुङको भन्ज्याङमा छौँ। र हुर्लुङको भन्ज्याङमा चाहिँ हामी किन झऱ्यौँ त भन्दाखेरि यहाँ चाहिँ एउटा के रहेछ, Mundum trail red panda Thar route दयाहाङको उपस्थितिमा एउटा कार्यक्रम यहाँ समुद्घाटन भएको मैले देखाएको थिएँ र आज त्यो ठाउँमा पुग्ने अवसर पनि पायो। र तपाईँहरूलाई पनि के छ त यहाँ होइन, कस्ता दृश्यहरू तपाईँले छन् त, कस्ता ठाउँ रहेछ त भनेर घुमाउने प्रयत्न गर्दछु। Let's see guys. तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गेटहरू। डर लाग्यो? के डर मान्नुहुन्छ? यहाँ त तपाईँको चाहिँ केही कसैले केही गर्दैन। यहाँ चाहिँ सुनाखरी रहेछ। यो ढुङ्गामा चाहिँ एकदमै तपाईँको टिपिकल ढुङ्गामा लेखिएको छ सुनाखरी। सायद यहाँ कहाँ छ बोट होला। यो अङ्गेडी, यहाँ सालक के के सबै रहेछ, थार, रेड पान्डा होइन। यो चाहिँ यो ह्याभिङ खेल्ने भन्ने होला। यो रेड पान्डाले चाहिँ तपाईँको पुलअप होइन, तपाईँको चिनअप गर्ने ठाउँ। यो रेड पान्डाले यहाँ चिनअप गर्छ, कुरो बुझ्नुभयो नि। यो चाहिँ यहाँ ट्रान्समिटर पनि राखिएको रहेछ। यताबाट आउनु न, त्यता कहाँ मुन्दुमतिर जानुभयो। हाम्रो नाना चाहिँ यहाँ जीवनी बान्तवा भ्लग्सले चाहिँ अमेरिकाबाट 10 करोडको माल लगाउनु भएको छ उहाँले होइन।
हेलो, स्वागत छ मलाई हाम्रो भाइको युट्युब च्यानलमा।
यो 10 करोडको चिज होइन, 10 करोडको चाहिँ उहाँले घुम ओर्नु भएको छ।
सबैजनाले माया गरिदिनु होला।
Welcome छ हजुरलाई पनि। अघि नै भन्नुपर्ने, अहिले गरेँ, सरी।
धन्यवाद।
म अलिकति प्रोफेसनल युट्युबर हो नि त, सो कतिखेर के हुन्छ भन्ने थाहा छैन।
ठिक छ, केही छैन।
यो चकाक तपाईँहरूले देखिरहनु भएको छ। यो चकाक चाहिँ पातले पनि भन्छ, कटुस पनि भन्छ।
अलिक ढिलो घुमाउनु है, हामी फुत फुत घुमाउँदो रहेछौँ क्या।
ए अँ सरी, ए हो, यो चाहिँ हाम्रो ससुराल घर भनेर भन्नु मिल्दैन। यो चाहिँ के हो साँच्ची?
म फर्किँदै गर्दा बनाउँछु, तपाईँ अहिले बनाउनु ल।
ल
एकैचोटि हाम्रो यो भयो नि।
ए हो, ल कस्तो लागिरहेछ त हजुरलाई नाना?
एकदमै आनन्द, दामी, खतरा।
खतरा छ। यहाँ कस्तो हुन्छ अरे, मरौँ मरौँ लागिरहेको मान्छे पनि यहाँ पुग्यो भने यस म बाँच्नुपर्छ भनेर एक्साइटेड हुने ठाउँ हो यो।
पनि बाटो बाटो हुने रहेछ। अनि मेरो लुगा चाहिँ
हजुर
यो मेरो नयाँ लुगा चाहिँ हाम्रो भाइको स्पोन्सरमा है साथी, 4 लाखको कि 5 को क्या।
हो, यो अमेरिका 4 लाखको करोडको 4 करोडको उहाँलाई चाहिँ तपाईँको चाहिँ यो के अरे न्युयोर्क सिटीबाट मगाएको एउटा
सानो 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 स्पोन्सर हुन्छ र हाम्रो त फेरि होइन, भएपछि करोडको मात्र कुरा हुन्छ होइन।
हो। न्युयोर्कको करोडको मात्रै हो, यो करोडको माल हो यो।
ओदा चाहिँ के रहेछ
ओदा चाहिँ रेपमा, हाम्रो पुमा भाषाबाट चाहिँ रेपमा भन्छ, रेपमा, एपमा।
एपमा एपमा
यो अनिसा विकको रहेछ सायद होइन, अनिता विक्रम सम्वत पो रहेछ, विक होइन, विक्रम सम्वत रहेछ।
यो कहिले जोड्छ यस्तो यो।
यो खासमा यो बाटो खतरनाक होला नाना होइन। ल हाम्रो नाना कुद्दै हुनुहुन्छ, खुसीले पुरा गदगद हुनुहुन्छ, उहाँ इनर्जेटिक भइसक्नु भएछ। हजुर ल ल हाम्रो नाना चाहिँ कुद्ने भन्नुभएको छ। अब सर ट्रेल सेन्टरमा त कुद्नु पऱ्यो नि त। यो कुद्यो कुद्यो कुद्यो। आमामा यस्तो मनमा यो घर देखाउनु पर्थ्यो। Let's see एकछिन पछाडि है।
अहिले
यो बिजुलीको पोल त खतरनाक रहेछ नि नाना, बिजुलीको पोल त खतरनाक रहेछ नि।
हजुर
हेर्नु त यो कुन महिना होला तपाईँले भनिराख्नु भयो होला, अहिले नै है लेटेस्ट हो यो भिडियो, ड्राफ्ट साफ्टमा राखिएको भिडियो होइन, होइन नाना? यहाँ खानेपानीको
म चाहिँ थाकेँ।
के अरे यो के रहेछ, खानेपानीको ट्याङ्की। तर दामी रहेछ है, दामी ठाउँ त।
के के गरेर त अस्ति यहाँ आएर चाहिँ मन्त्रीहरू आएर
खोइ देख्नै बाँकी छ। मन्त्री त होइन, कलाकार चाहिँ आउनुभएको थियो, मन्त्री त मैले देखिनँ है।
कलाकार पनि को को आएको अरे?
दयाहाङ राई अनि कसलाई देखाएको थिएँ मैले, अनि दयाहाङ सँगसँगै अर्को खतरनाक सङ्गीतकार पनि आउनुभएको थियो,
खासमा त्यस्तो त छैन रहेछ हौ नि,
शान्तिराम राई। यति हेरौँ अनि फर्क्यौँ होइन। यहाँ चाहिँ रोड पनि पुगेको रहेछ त, ट्रेलसँग कहाँ जाने रोड हो नि, तपाईँले आफूले पत्ता लगाउनुहोस्, हामीलाई थाहा छैन।
हामीलाई थाहा भएन।
हल्का अब जङ्गलतिरबाट स्वाट्ट हामी घुम्छौँ अनि माथि निस्किन्छौँ। यो चाहिँ तामाङको है फेरि समाधि स्थल। समाधि भनेको यो थाहा छ, जब स्वर्गलोक हुन्छ नि त्यसलाई पनि समाधि भन्छौँ होइन, समाधिस्थ अथवा समथिङ होला।
कसले थाहा पाउनुभयो तामाङको भन्ने?
तामाङको कि गुरुङको दुइटामा हुन्छ एउटा, यसरी ठाडो राखिन्छ नि त उहाँ कि होइन र।
ए
ऊ उता लिपि हेर्नु न, लिपि हेर्दै थाहा भइहाल्छ। त्यो छ। अब हामी फर्किन्छौँ न, उता पर गुम्बा जस्तो छ कि जाने र, उता पनि त्यही रहेछ। यो चाहिँ के आयो भनेर सोचिराख्नु भयो होला।
गुम्बा होइन, सानै रहेछ।
परको चाहिँ त्यो अर्कै भन्छ कि यसलाई। ऊ पुरानो पुरानो च्यानहरू रहेछ यता नाना, यो तामाङको च्यान
हामीलाई
यो। हजुर
यो कुरा हामीलाई अहिले त दामी यहाँ चाहिँ होइन।
यो तपाईँले देखिराख्नु भएको छ नि, यो झारको नाम चाहिँ मलाई थाहा भएन है, याङबेन भनेर साथीहरूले फेरि खाला नि, याङबेन चाहिँ होइन, याङपेन भन्छौँ हामी चाहिँ।
के अरे यो?
यो लिम्बूले याङबेन भन्छ होइन, हाम्रो पुमा भाषाबाट चाहिँ, राई भाषाबाट चाहिँ याङपेन भन्छ। तर यसले चाहिँ एकदमै तपाईँको चाहिँ चमक ल्याउँछ, अनि खानु चाहिँ यो मिल्दैन फेरि, खाने चाहिँ पाल्न चमक च्यानमाथि फुल्यो भने कस्तो दामी देखिन्छ नि।
यसले चाहिँ के गर्छ खासमा? के चमक चाहिँ ल्याउँछ? ए जस हेर्नु चाहिँ दामी यस्ता होइन।
दामी हो च्यानमाथि है यो, फेरि यो च्यान हो, पुरानो च्यान, आजभन्दा लगभग 40-50 वर्षको अगाडिको च्यान होला यो।
सबै यो तामाङको रहेछ नि,
हजुर
सबै तामाङहरूको च्यान रहेछ कि।
हो, तामाङ बौद्ध धर्मावलम्बीको तामाङ या गुरुङ कसको हुन्छ है। यहाँ धेरैवटा रहेछ कि,
आम्माो च्यान हेर्दैछ न अहिले।
केही हुँदैन। यो फेरि यहाँ जलाएको मात्रै हुन्छ नि त, यहाँ त त्यस्तो गाडा हुँदैन।
ए अँ जलाउने अनि त्यस पछाडि यो बनाइदिने।
यो बनाउने हो कि यो
जाऊँ भाइ नजाऊँ हो।
नजानु नि, हाम्रो नाना डराइसक्नु भएको छ हामीलाई चाहिँ, मलाई चाहिँ फेरि त्यस्तो केही हुँदैन होइन। अब नानालाई चाहिँ डर लागिसके पछाडि मैले कर पनि गरिनँ, यता मात्रै यस्तो देखाएँ ल तपाईँहरूलाई। च्यान कस्तो रहेछ त यो। 12 बजी होइन राति म टर्सै नबालिकन औँसीको रातमा 12 बजी घुम्न सक्छु भनेर म भन्दिनँ होइन, जे पनि भन्न सकियो नि होइन, घुम्ने नघुम्ने त आफ्नो ठाउँमा छ, सक्ने नसक्ने होइन के थाहा। यहाँ त भर्खरकै यङ मान्छे पो रहेछ त हो कि के हो। ए 35 सालमा जन्मेको मान्छे तपाईँको चाहिँ छैन 79 सालमा पनि बित्नु भएको रहेछ। यङ रहेछ, के भएर बित्नु भएको यो हामी चाहिँ बुझेनौँ है। सरी, एकदमै फास्ट भइरहेछ यहाँ, पाल्ने गाडी छ है, यो च्यान गाडी रहेछ है साथीहरू। लगभग लगभग मलाई जहाँसम्म लाग्छ यो चाहिँ ऊ घङ्गरू लेखेर छ कि हो, लास्टै घङ्गरू पनि सानो सानो छ। ल त्यसरी चाहिँ हामी फर्किराखेका छौँ साथी। यहाँको थोरै सानो क्लिप्स तपाईँहरूले देखाएँ। मित्रहरू, तपाईँहरूले अघि नै मैले यहाँ के छ होला भनेर भनेको थिएँ नि, ट्याक्कै यहाँ चाहिँ होमस्टे छ होइन, टक्क ऊ यतातिर मासु पोलेर खाने रहेछ, अथवा के भेज खानेले भेजिटेरियन केही उसिन्ने होइन, अनि आलु उसिन्ने अथवा पनिर उसिन्ने, अनि टक्क खाने, झ्याप्प यहाँ बसेर गफ लाउने एकछिन, कुरो बुझ्नुभयो नि, यहाँ बस्ने गफ लाउने, त्यहाँ बस्ने गफ लाउने, अनि सर्लक्क आएर यस्तो तरिकाले यहाँ बस्ने एकछिन पस्नुभन्दा अगाडि होइन, यहाँ बस्ने, यहाँ बसिसकेपछि चट्ट त्यस पछाडि यस्तो बस्ने होइन, बसिसके पछाडि फेरि यहाँ गएर सोत्तर गाडीमा स्वाट्ट लुकेर सुत्ने।
के घर बनाएछ यो? भाइ त्यहाँ नेपालको झन्डा पनि फरफराएको हजुरहरूले देख्न सक्नुहुन्छ। अनि नेपालको झन्डा सहित चाहिँ के अरे
ध्वजा
ध्वजा, ध्वजा कि के भन्छ तामाङको,
यहाँ गेट,
यहाँ गेट यस्तो छ। अनि हामी चाहिँ यता गइन्छ
यो गेटबाट कहाँ कहाँ पुगिन्छ थाहा छ? सोलुखुम्बुसम्म पुग्छ, सगरमाथा बेस क्याम्पसम्म पुग्छ यो गेटबाट सर्लक्क यता गए पछाडि।
यस बस। अनि हामी अब यहाँ झरेर घरहरू पाउँछ, यहाँ घरहरूमा के पाउँछ थाहा छैन हामीलाई। अनि यसरी झर्छौँ। ओ कस्तो दामी देखिएको हौ दृश्य त।
तर यहाँ गाडीले गर्दाखेरि हल्लिएर केही देखिँदैन साथी। प्लास्टिक त खोल्नुपर्छ होला हौ भाइ। पछाडि चाहिँ हामी यहाँ आइपुगेको छौँ होइन। यस्तै हो, फेरि पनि हामीलाई welcome गरिरहेको छ। योभन्दा अगाडि नै हामी चाहिँ आएको थियौँ। आउन चाहिँ अझै पनि आकर्षक देख्न सक्नुहुन्छ यहाँ बवाल। जाल्पा ढुङ्गाले हामीलाई welcome गरिसकेको छ। हामी चाहिँ जाँदैछौँ दुईजनाकै।
दुईजनाकै हो एकैचोटि
यता दाङपाङले चाहिँ होला, हामी खोज्न जान अलिक।
यता जरायो पनि पाउँछ, मृगहरू जरायो पाउँछ।
ए जराइ पनि पाउँदो रहेछ गाइस होइन, देख्नुहुन्छ। त्यस्तै हो। अब चाहिँ यति नै, अहिले भरे भेटौँला बाटोमा। थ्यार थ्यार बनाएर हुँदै छैन यहाँ। भिरपाखा पनि देखाइदिउँ।
देखाइदिनु हाम्रो हेलिकप्टर हो नि त, फेरि बाइकहरू भए पो सर जान्छ होइन, हाम्रो हेली हो नि त।
हेली हात नछोड्नु न, डर लाग्छ बाटो अप्ठ्यारो छ यहाँ त। यो एकदम हात हल्लाउँदै हातले सङ्केत गर्दै बोल्ने मान्छे को चाहिँ सङ्केत के भनिदिनु त साथीहरू।
साह्रै माथि जानुपर्छ त।
एकदमै नेता हुने लक्षण हो हाम्रो भाइको, बिल्कुलै हो।
हात भन्नुसँगै मुख पनि चल्छ।
ओ ओरिजिनल अर्ग्यानिक भनेर चाहिँ भन्न मिल्दैन। हामी चाहिँ जाल्पा भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ साथीहरू होइन। यहाँ भाइ चाहिँ मोबाइल खेलाउनु हुँदैछ पुरै, के भइरहेछ यहाँ। अनि यहाँको चाउमिन देख्न सक्नुहुन्छ होइन, खोर्सानी टक्क काटेको। अब यो चाउमिन कस्तो हुन्छ हामी चाख्नेवाला छौँ है त।
ल ल सुरु गरौँ। यो चाहिँ म यो मधेसी कि पहाडी नै जस्तो छ खोर्सानी त, कि मधेसी हो?
लिम त कस्तो रहेछ टेस्ट।
चाउनी हाँस्नुभयो, कोही उडाइ हुनुहुन्छ यहाँ
सस खानुहुने भए चानुयाङ
चानियाङ पहिला तपाईँले भनेकै टाइपको मको चाहिँ माग मलाई मोटो मङ्गाल
मोटोवाला चाउमिन हामी खायौँ है त। अब
welcome.
हामी चाहिँ अझै पनि अगाडि नै जाँदैछौँ, अझै पनि बजारै छ, यता पनि रहेछ, कता जान्छौँ थाहा छैन होइन।
यहाँसम्म मात्रै हो।
यहाँसम्म यहाँको बजार घुम्ने रहर इच्छाहरू मेरो पुरा भइरहेछ होइन। तपाईँ त त्यत्रो घुम्नै पर्छ, घुम्नु नै जाऊँ भन्ने त लागेको थिएन होला होइन, लागेको थिएन होला।
मलाई होइन, म दुईपटक अस्ति सोलुखुम्बु बाटोमा एकैपल्ट आएको, अनि तर यहाँ बसेर झरेर चाहिँ यस्तो गरेको छैन।
ए अनि के त ऊ यहाँ ऊ यो कोङ हेला हौ खिम्सके यस्तै यस्तै म आइरहेको थियो क्या होइन।
मको चाहिँ मको चाहिँ होला।
अन्डरग्राउन्ड टाइपको छ नि त यहाँ
त्यो तपाईँ आउँदाखेरि आरसिसी नै बनाएको थिएन नि, किन त थाहा छ? रोड थियो त,
थियो क्या, एउटा एउटा घर त्यस्तो थियो क्या। ए यो यस्तै यस्तै थियो क्या होइन, जे भन्नु नि यस्तै यस्तै थियो यो बस्तीहरू।
रोड चाहिँ कहाँबाट आयो त? यो रोड
ओ यहाँ रहेछ त यो ठेका नि, खै नि त।
के अरे सिमेन्ट चाहिँ कहाँबाट ल्याउनु?
यो किन भेला पारेको,
कतै यो सबै कलेक्ट गर्नुभएको होला गाउँघरतिर पर्ने रिसाइकल गर्नुभयो,
किन यो चाहिँ के गर्नुको लागि हो,
बेच्नुभएको कि?
बेच्नु?
यो यस्तो तपाईँको थाहा छैन त?
के हुन्छ यसको,
यसको त खतरनाक चिज हुनु, करोडको चिजहरू हुन्छ नि यो।
के हुन्छ भन्नु त?
तपाईँको पर्ने भनेपछि यो
यसलाई चाहिँ ठ्याक्क भन्छ ठेका। मही केमा बन्छ गाउँघरमा, यसमा बन्छ गाइस होइन। ऊ यहाँबाट चाहिँ दामी दृश्य कसम देख्न सक्नुहुन्छ है। ओ राखोला यो चाहिँ। अझै हामी ऊ त पल्लो डाँडा जान बाँकी छ कि, हामी चाहिँ बिचमा खाजासाजा खाइयो। अनि त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ केही कैद गरौँ न त भन्ने भएर चाहिँ हामी यतातिर आएको छौँ। दामी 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 देखिरहेको छ हजुर।
ओके फाइनली गाइस, हामी दिक्तेल मुडे जाल्पा, ए दिक्तेल मुडे होर्लुङ भन्ज्याङ अनि जाल्पा हुँदै हामी फाइनली कहाँ पुगिसकेका छौँ भन्दाखेरि नानाको घर आइपुगिसकेका छौँ। नानाको घर चाहिँ हाम्रो हौचुरमा हो र यो बाटो हुँदै हुँदै यहाँ माथि बाइक राखेर हामी आइसकेका छौँ। नानाको घर चाहिँ यहाँनिर, यो घरमा चाहिँ हामी आइपुगेका छौँ। केही समय हामी अब यहाँ बस्छौँ र तपाईँहरूले हेर्नुभयो भिडियो अन्त्यसम्म हेर्नुभयो भन्ने मलाई पूर्ण आशा छ। यहाँले हेर्नु त भयो, अझ म अगाडि बढ्नको लागि चाहिँ यहाँहरूको मायाको खाँचो छ। माया गर्नको लागि मलाई सब्सक्राइब गर्नुपऱ्यो, लाइक गर्नुपऱ्यो, कमेन्ट गर्नुपर्ने भयो।
अनि भिडियोजको क्वालिटी भन्दा पनि त्यसको बारेमा चाहिँ इम्प्रुभ गर्ने कुराहरू कमेन्टमा लेखिदिनु पर्यो। अनि 5जना साथीलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, माया गर्दै जानु होला। Thank you everybody, love you all, thank you.